त्यो लेभलको माथिको होला जस्तो पनि लागिरहेको छैन, मजा आएन। एडिटर, मेकर अलिकता तपाईहरुले ध्यान दिनु पर्थ्यो होला। टिजर यस्तो दिएर फिल्म फेरि त्यही पहिलाको जस्तै चाहिँ भयो भने प्लिज। लामो समय हलिउड मुभी, बलिउड मुभी हेरेर दिक्क भएका नेपालीहरूका लागि आज खुसीको खबर छ। आज हाम्रो नेपालमै बनेको फिल्म जसको नाम चाहिँ मम्मी हो, उसको टिजर आउट भएको छ। मलाई एकदम खुसी लागेको छ। अब नेपाली फिल्म भन्दाखेरि आफू नेपाली भएको कारणले अलि गर्व लाग्छ, राम्रो लाग्छ, खुसी लाग्छ हैन। हिजो राति 8 बजे आएको रहेछ, मैले चाहिँ हेर्न पाइनँ, भाइले मलाई लिङ्क पठाएको थियो अनि म सिधै रियाक्सन गर्नलाई हेर्छु भनेर चाहिँ मैले वेट गरेर बसिरहेको थिएँ। आउनुहोस् तपाईँ र म मिलेर सँगै हेरौँ है त। फिल्मको नाम हो मम्मी।
OSR Digital, entertaining the nation.
बाबा चीनबाट पास हुन्छ हो?
के भूतले तर्साउने?
भूतले तर्साएको हो र?
किनकि अहिले देखेको तेरो मम्मी होइन।
मम्मी, यो बिरालो घर लगौँ न।
बिरालोले दुसाधमा चढाएको छ।
कालो बिरालो त बोक्सीको बान हो। मम्मी।
मलाई डर लाग्ने कुनै ठाउँ हो। यहाँभित्र के छ जस्तो लाग्छ?
तपाईँले मेरो मम्मीलाई नबोलाउँदा हुँदैन थियो?
साँच्ची, मैले केही पनि गरेको छैन।
माघ 25 गते, फाइनल्ली माघ 25 गते चाहिँ हामीले फुल फिल्म हेर्न पाउनेछौँ, त्यो पनि हलमा गएर। फिल्मको बारेमा भन्ने हो भने ठिकठिकै लागिरहेको छ मलाई, त्यो लेभलको माथिको होला जस्तो पनि लागिरहेको छैन, त्यति नराम्रो पनि होला जस्तो लागिरहेको छैन। जे होस् अब ठिकै छ। जे होस् नेपाली फिल्म आयो त्यही नै ठुलो कुरा हो, तर त्यहाँमध्ये बेस्ट छ कि छैन के छ भन्ने कुरा मात्रै हो। अनि बाँकी भनेको लोकेसन चाहिँ राम्रो चुज गरेको छ उनीहरूले। लोकेसन जुन मुभीमा चाहिने खालको फिल दिनुपर्ने लोकेसन हो, राम्रो छ लोकेसन, एकदम दामी, म त्यो कुरालाई मान्छु। फिल्मको अब मोटामोटी हेर्ने हो भने कालो बिरालो बोक्सीको बान भनेर पनि भनिसके फुच्चेले। हुन चाहिँ सही हो, हामी पहिला अब कालो बिरालो देख्दाखेरि चाहिँ यो चाहिँ बोक्सीकै होला, भूतकै होला सोच्थ्यौँ, बाटो काट्दाखेरि नि ढुङ्गाले तारेर हिँड्थ्यौँ। ठिक छ, नेपाली कल्चरलाई जोड्न खोजेको छ, राम्रो छ, ठिक छ। तर एउटा कुरो चाहिँ मलाई अलिकता मजा आएन। एडिटर, मेकर अलिकता तपाईहरुले ध्यान दिनु पर्थ्यो होला। त्यो भनेको फिल्म, यो टिजरमा भएको टेक्स्ट, जुन चाहिँ टेक्स्ट हुनुपर्ने हो, हरर टाइपको फिल्म भएपछि हरर टाइपको भाइब दिने एउटा टेक्स्ट हुनुपर्छ। तपाईँले चाहिँ नर्मल जुन चाहिँ एकदम क्याजुअलवाला फन्ट हुन्छ त्यही फन्ट हालिदिनु भएको छ। त्यो फन्टले गर्दा अलि मजा आएन, किनभने त्यो अलिकता भर्खर बिगिनरले एडिट गरिरहेको टाइपको अनि त्यो टाइपको फिल भएको छ। तर ठिक छ, त्यो चिजले हामी फिल्मलाई जज गर्दैनौँ। जस अब फिल्ममा त अपग्रेड होला त्यो अभियसली, अब टिजरमा के हुन्छ कस्तो हुन्छ त्यो अलग पार्ट हो। अब टिजर सानो भए पनि सानो चिजलाई केयर गर्यो भने बेस्ट हुँदै जाने त हो नि। बाँकी अल ओभर टिजर राम्रै लागिरहेको छ मलाई। अब यो अनुसार कस्तो फिल्म आउँछ त्यो भन्ने कुरा। अब टिजर यस्तो दिएर फिल्म फेरि त्यही पहिलाको जस्तै चाहिँ भयो भने प्लिज भन्छु म। बाँकी ठिक छ, अब वेट गरौँ माघ 25 गते। See you in next video.